सम्माननीय सभामुख महोदय, मैले यस सम्मानित सदनमा यस विषयमा यस अघि पनि आवाज उठाइसकेकी छु। आज फेरि सरकारलाई पुनः स्मरण गर्न बाध्य भएको छु। सरकार कोठा खाली छ भन्दै दिपा नेपाली माइतीघरमा सत्याग्रह धरनामा बसेको आज 54 दिन पुगेको छ। झट्ट सुन्दा यो सामान्य कोठाको विषय जस्तो लाग्न सक्छ, तर यो केवल कोठाको विषय होइन। यो 14% दलित समुदायमाथि वर्षौंदेखि थुपारिँदै आएको विभेद, बहिष्कार र निषेधको विषय हो। उज्जवल भविष्यको सपना बोकेर काठमाडौं लगायत देशभरका सहरहरूमा घरबेटीहरूले जात सोधेर कोठा दिने अभ्यासले दलित समुदाय र अन्य जातले समेत आफ्नो परिचय भनेर कोठा पाउने अवस्था छैन। कति विद्यार्थीहरू आफ्नो सपनाहरू अधुरै छोडेर जिल्ला फर्कन बाध्य भएका छन्। विडम्बना के छ भने सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालले भारतको सीमा मेचेको देख्नुभएको छ, तर आफ्नै देशमा नागरिकहरू जातीय विभेदका कारण कोठा नपाएर 54 दिनदेखि सडकमा सत्याग्रह गरिरहेको पीडा भने देख्न सक्नुभएको छैन। म सरकारलाई स्पष्ट रूपमा भन्न चाहन्छु, अब मौन दर्शक बनेर नबसोस्। सत्याग्रह धरनामा बसिरहेकी दिपा नेपालीलाई तत्काल वार्तामा बोल्यायोस्। उहाँले उठाउनुभएका मागहरू शीघ्र सम्बोधन गरियोस् र जातीय विभेद विरुद्धको कानुन कडाइका साथ कार्यान्वयन गरियोस्। सभामुख महोदय, म चाहन्छु अब यो विषय लिएर फेरि यो सदनमा उभिन नपरोस्, किनकि नागरिक सडकमा सत्याग्रह गर्ने, सांसद सदनमा बारम्बार आवाज उठाउन बाध्य हुने अवस्था यो कुनै सफल शासनको परिचय होइन, राज्यको गम्भीर असफलताको प्रमाण हो। संविधानले समानताको अधिकारलाई सुनिश्चित गरेको छ। कानुन बनेका छन्, प्रतिबद्धता व्यक्त गरिएका छन्, तर कागजमा अधिकार, व्यवहारमा विभेद कायम रहनु राज्यको गम्भीर कमजोरी हो। अब नागरिकले आफ्नो जातकै कारण कोठा पाउन सङ्घर्ष गर्नुपर्छ, तब समानताको संवैधानिक प्रतिबद्धतामा प्रश्नको घेराहरू पर्छन्। धन्यवाद।